सबै साथीहरूको जब लागिरहेछ, बट मेरो किन छैन? तपाईँले राति सुत्नु अगाडि यो क्वेसन हजुरको माइन्डमा घुमिरहेको हुन्छ। दिनभर सोसियल मिडिया हेर्दाखेरि "got hired", "new job, join us", अनि भित्रबाट एउटा आवाज आउँछ, म कहाँ छु? तपाईँ स्किलले छैन, क्यापेबल पनि हुनुहुन्छ, तर प्रब्लम कहाँ छ थाहा छ? तपाईँको सिभीमा छ। हो, त्यो एउटा पेजले हजुरको फ्युचर डिसाइड हुन्छ। हजुरको सिभी राम्रो भएन भने हजुरको स्किल्सहरू हेर्न नपाई हजुर रिजेक्ट हुनुहुन्छ। तर अब गेम चेन्ज गर्ने टाइम आइसक्यो। म हजुरहरूलाई इन्ट्रोड्युस गराउँदैछु flowcv.com। So हजुरहरूलाई चाहिँ म flowcv.comबाट चाहिँ कसरी रिज्युमे बनाउन सकिन्छ, त्यो पनि इजी वेमा, सो त्यो देखाउन गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ हामीले गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ र सो ओपन गरिसकेपछि हामीले यहाँनिर सिम्पली लाइक flowcv.comलाई सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि हाम्रो एकैचोटि यस्तो इन्टरफेस त्यहाँ हुन्न, flow.cv maker। Okay, म यसलाई सर्च गर्छु। सर्च गरिसकेपछि हाम्रो फर्स्टको जुन लिङ्क छ, हो, त्यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हामीले यस्तो खालको इन्टरफेस देख्न सक्छौँ र यसै देखिसकेपछि हामीले लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ, यसलाई म डिलिट गरिदिन्छु, अघि मैले ओपन गरेको थिएँ। सो हामीले देख्न सक्छौँ यस्तो खालको इन्टरफेस। यस्तो खालको इन्टरफेसमा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले अलरेडी बनिरहेको टेम्प्लेटहरू चाहिँ युज गरेर हामीले सिभी बनाउन सक्छौँ। हाम्रो डिटेल्सलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ र हाम्रो सेम वेमा हाम्रो सिभी बन्छ। यो कसरी हुन्छ हेरौँ है त। मलाई चाहिँ अहिले यति टेम्प्लेट्स मध्ये चाहिँ यो टेम्प्लेट अलिकति एट्र्याक्टिभ देखिँदैछ, सो म यो युज गर्छु। यसलाई म युज this template गर्छु है त। यति गरिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ इम्पोर्ट your existing resume. मसँग अलरेडी रिज्युमे छ भने चाहिँ हामीले त्यो भएको रिज्युमेलाई चाहिँ यसलाई राखेर सजिलो तरिकाले बनाउन सक्छौँ। इक्जाम्पलको लागि हेरौँ है त। ल, इम्पोर्ट रिज्युमे गर्छु म। मेरो रिज्युमे छ, मैले बनाइरहेको, बट कहाँ छ त्यो हेर्नुपर्छ। ओके, भिडियो एडिटिङ रिज्युमे मेरो यहाँ छ, सो यसलाई ओपन गर्छु। सो यति भइसकेपछि यहाँनिर के हुँदैछ भन्दाखेरि प्रोसेस हुँदैछ हाम्रो रिज्युमेलाई चाहिँ हुन्छ नि, पहिलाको रिज्युमेलाई चाहिँ अहिले जुन खालको टेम्प्लेट छ त्यस्तो खालकोमा बनाउनको लागि चाहिँ यसले प्रोसेसिङ लिँदैछ। सो भइसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ, मेरो रिज्युमे बनेर तयार भएको छ दुई पेजमा। हेर्न सक्नुहुन्छ, सागर तामाङ, लाइक भिडियो एडिटर कन्ट्याक्ट्स, अनि मेरो फोन भनौँ न डिटेल्सहरू राखेको छ, मेरो एक्सपिरियन्सहरू भयो, अनि एकदम भनौँ न नर्मल तरिकाले चाहिँ रिज्युमे बनिसकेको छ। त्यसलाई हामीले सिम्पली के गर्न सक्छौँ, डाउनलोड गर्न सक्छौँ, त्यो पनि फ्रीमा। यो चाहिँ भयो हाम्रो अलरेडी एक्जिस्टिङ रिज्युमे छ भने चाहिँ हामीले भनौँ न नर्मल तरिकाले के गर्न सक्छौँ भन्दाखेरि बनाउन सक्छौँ। बट अब हामीसँग त नयाँ छैन। सो त्यसको लागि के गर्ने भन्दाखेरि हामीले सिम्पली न्यू रिज्युमेमा क्लिक गरेर यसलाई म हटाउँछु अहिलेको लागि। सो हाम्रो यस्तो टेम्प्लेट दिएको हुन्छ। अब अहिलेको लागि म यो टेम्प्लेट युज गर्न चाहन्छु। सो यसलाई युज गरेर यो टेम्प्लेटलाई म युज गर्छु र म स्टार्ट फ्रम ब्ल्याङ्क के गर्छु, युज गर्छु है त। त्यसपछि हामीले यहाँ केही डिटेल्सहरू भर्नै पर्ने हुन्छ। त्यसमाथि म डिटेल्सहरू भर्छु। म भिडियो के एडिटर यहाँ देख्न सक्छौँ, हाम्रो नम्बरहरू लाउन सक्छौँ, केही पनि नम्बर। म अहिलेको लागि यो नम्बर राख्दै, अनि मेरो सिटी र कन्ट्री। सो हामीले यहाँनिर देख्न सक्छौँ, अरू डिटेल्सहरू पनि भन्न सक्छौँ, लिङ्कडिन भयो, वेबसाइटहरू भयो, नेसनालिटी चाहिँ अहिले भरिराखौँ नेपाली, एन्ड then हाम्रो डेट अफ बर्थ भयो, त्यो नि राख्न सक्छौँ। हजुरले राख्न सक्नुहुन्छ, मैले चाहिँ अहिले राखिनँ। सो यसलाई डन गर्छु। डन गरेपछि यहाँनिर हामीले कन्टेन्टहरूलाई चाहिँ एड गर्न सक्छौँ। सो यसलाई एड कन्टेन्टमा क्लिक गर्छु। यहाँनिर हामीले कुन कुन कन्टेन्ट राख्न सक्छौँ हजुरले देख्न सक्नुहुन्छ। समरी छ, एजुकेसन छ, पर्सनल एक्सपिरियन्स छ, स्किल्स छ, ल्याङ्ग्वेज, सर्टिफिकेट्स, इन्ट्रेस्ट, प्रोजेक्ट। यहाँनिर हामीले धेरै किसिमका कन्टेन्टहरू चाहिँ देख्न सक्छौँ। सो यसमा सबभन्दा सुरुमा चाहिँ म के राख्छु भन्दाखेरि समरी राख्छु। सो यसको लागि हजुरहरूले के लेख्नु भएको छ त्यो आफ्नो समरीलाई त्यहाँ हजुरहरूले लेख्न सक्नुहुन्छ, बट मसँग अलरेडी सिभी छ र त्यसैको समरीलाई चाहिँ म यहाँनिर भनौँ न कपी पेस्ट गरिदिन्छु। So here is my summary। यसलाई म कपी गरेर के गर्छु भन्दाखेरि यसमा पेस्ट गरिदिन्छु। सो यति भइसकेपछि डन गर्छु। त्यसपछि फेरि मैले यहाँनिर कन्टेन्टलाई एड गर्छु है त। म अब यहाँनिर कन्टेन्टमा के एड गर्छु भन्दाखेरि मेरो पर्सनल एक्सपिरियन्स भनौँ न, एक्सपिरियन्स भएकोलाई एड गर्छु। सो यसमा एन्टर एम्प्लोइ, मेरो यहाँनिर मैले काम गरेको थिएँ रियल इस्टेट टाइममा। सो यसको म कपी गरिदिन्छु, यसलाई पेस्ट गरिदिन्छु। अनि मेरो जबको टाइटल थियो भिडियो एडिटर। सो मैले कहिले गरेको थिएँ भन्दाखेरि मार्च 25देखि जनवरी 25सम्म थियो न 26। एन्ड then KATH Kathmandu, it's Nepal. अब यहाँनिर हजुरले डिस्क्रिप्सन पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ अब भनौँ न लाइक यो यो एक्सपिरियन्सहरू थियो भनेर। सो त्यसको लागि मसँग यो गरेको थिएँ, मेरो एक्सपिरियन्सहरू यसमा एड गर्छु, 1 नम्बर दिन्छु एन्ड then मेरो एक्सपिरियन्सलाई राख्छु है त। यहाँनिर 4 नम्बरसम्म राख्छु है त ल अहिलेको लागि चाहिँ। सो यसलाई राखिदिउँ। सो यति भइसकेपछि म के गर्छु भन्दाखेरि डन गरिदिन्छु। यहाँनिर हजुरले राइट साइडमा देख्न सक्नुहुन्छ मेरो त्यही पर्सनल एक्सपिरियन्समा चाहिँ रियल स्टोरी टाइममा काम गरेको भिडियो एडिटरमा। सो यतिदेखि यतिसम्म एन्ड then मेरो एक्सपिरियन्सहरू यहाँनिर भनौँ न लेखिँदैछ। यसमा चाहिँ अब हजुरहरूले भनौँ न टेक्स्टको लाइक बोल्ड बनाउन चाहनुहुन्छ, कस्तो बनाउन चाहनु हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ। म त अहिले सिम्पली यही युज गर्दैछु, त्यही भएर यसलाई डन गरिदिउँ। अनि हजुरहरूले अरू पनि अझै एक्सपिरियन्स एड गर्नु छ, एउटामा मात्र गरेर होइन अर्कोमा पनि गरेको छ भने हजुरले एड इन्ट्री गर्न सक्नुहुन्छ फेरि। सो यति राखिदिइसकेपछि के गर्छु म डन गर्छु यसलाई। डन गरिसकेपछि फेरि म कन्टेन्टलाई एड गर्छु र यहाँनिर अब हजुरले ल्याङ्ग्वेज राख्न सक्नुहुन्छ। सो म यसलाई ल्याङ्ग्वेज राख्छु यहाँनिर। सो ल्याङ्ग्वेजमा म सुरुमा नेपाली राख्छु, नेपाली। सो नेपालीमा म राम्रै छु भनौँ न, फ्लुएन्ट नै भन्नाले अलिक यो त आफ्नै नेसनालिटी हो, सो त्यही भएर नेटिभमै राख्नु एकदम राम्रै बोल्ने मान्छे हो। सो मैले राख्दै हजुरहरूले पनि आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। सो अरू राख्छु यहाँनिर इङ्ग्लिस। सो यसमा राख्छु म प्रोफिसियन्ट नै, डन। त्यसपछि अर्को राख्छु हिन्दी। हजुरहरूलाई कुन कुन ल्याङ्ग्वेज आउँछ हो त्यो ल्याङ्ग्वेजहरू चाहिँ यसमा लेख्न सक्नुहुन्छ। अनि म फेरि अर्को के एड गर्न चाहन्छु भन्दाखेरि कन्टेन्टमा सर्टिफिकेट। सर्टिफिकेटमा मैले हजुरहरूले आफ्नो तरिकाले भर्न सक्नुहुन्छ, राइट। सो यो चाहिँ मेरो एउटा भनौँ न हजुरलाई डेमो देखाउनको लागि हजुरहरूले चाहिँ यसरी बनाउन सक्नुहुन्छ भनेर म देखाउँदैछु। सो मेरो यहाँनिर छ, मैले ब्रोडवे इन्फोसिस प्राइभेट लिमिटेडबाट भिडियो एडिटिङको सर्टिफिकेट पाएको थिएँ। सो त्यही लेखिदिन्छु म, डन गरिदिएँ। सो त्यसपछि अरू कन्टेन्टहरू हजुरले भर्न सक्नुहुन्छ, स्किल्स भयो, अवार्ड के के जित्नु भएको छ, अर्गनाइजेसन्सको बारेमा, लाइक म स्किल्सहरू के थप्न चाहन्छु यहाँनिर। सो यसमा स्किलमा म हेर्छु मेरो स्टोरी टेलिङ नेरेटिभ छ, म यसलाई भर्छु 1 नम्बर दिएर। सो स्किल्समा म राख्छु प्रोफिसियन्ट नै भनौँ। सो त्यसपछि म अरू एड गर्छु यसमा स्किल्सहरू म अरू नै एड गर्छु। हजुरले पनि हजुरसँग जतिवटा स्किल्स छ, जति स्किल्स छ हो त्योहरूलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ हजुरले स्किलमा। सो हजुरहरूले पनि आफ्नो स्किल जति छ त्यति चाहिँ यसमा ढुक्कले राख्न सक्नुहुन्छ। सो अहिलेको लागि मैले यति नै राखेँ। सो यति राखिसकेपछि हजुरले यहाँनिर भएको कन्टेन्टहरूलाई चाहिँ आफूसँग जे जे छ त्यो चाहिँ इजी वेमा राख्न सक्नुहुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो रिज्युमे चाहिँ अलमोस्ट बनिसकेको छ। सो यहाँनिर हामीले फोटो नि एड गर्न सक्छौँ, किनकि हाम्रो फोटोको अप्सन नै थियो। यहाँनिर हजुरले सिम्पल कुनै पनि फोटो एड गर्न सक्नुहुन्छ। सो मसँग फोटो छ कि नै, मसँग अहिले फोटो रेन्ज छ, यो वाला रहेछ। सो अहिलेको लागि यो वाला राखिदिन्छु है त। सो यो वाला पिक्चर राख्नु, यस्तो त राख्न मिल्दैन, नर्मल लाइक फेस देखेको राख्नुपर्छ, बट मसँग रहेन रहेछ, त्यही भएर यो युज गर्दै। सो देख्न सक्नुहुन्छ हाम्रो रिज्युमे चाहिँ अलमोस्ट बनिसकेको छ। हजुरहरूले कुन कुन भनौँ न हजुरको कन्टेन्टहरू के छ, हजुरको स्किल्स, हजुरको रिज्युमेमा के के राख्नु मन छ, हजुरहरूले चाहिँ त्यो इजी वेमा राख्न सक्नुहुन्छ। त्यसपछि म यसलाई अब डाउनलोड गर्नु पऱ्यो भने सिम्पली हामी यता राइट साइडमा देख्न सक्छौँ डाउनलोड, यसमा क्लिक गरेर हामीले यो रिज्युमे चाहिँ फ्रीमा डाउनलोड गर्न सक्छौँ। एनी भनौँ न केही तिर्नु पर्दैन, विदाउट वाटरमार्क बिना नै हामीले फ्रीमा डाउनलोड गरेर यसलाई सेयर गर्न भयो, अरू कसैलाई पठाउन, हेर्न मजाले सक्छौँ। लुक, सो यसरी नै हाम्रो सिभी चाहिँ विदाउट एनी वाटरमार्क हामी बनाउन सक्छौँ र यसलाई नर्मल तरिकाले कहीँ पनि हामीले सेन्ड पनि गर्न सक्छौँ। सो हजुर हार्डवर्क मात्र नगर्नुहोस्, स्मार्टलेसले प्रेजेन्टेसन पनि गर्नुहोस्। सो यस्तै यस्तै टेकको भिडियोहरू हेर्नु मन छ एन्ड then केही सिक्नु मन छ त्यो पनि इजी वेमा हो भने हाम्रो नेक्स्ट फोर्ज युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।